बाहिर भगवान कृष्णको स्वरूप प्रतीकात्मक हो। त्यो बिराट अस्तित्वलाई, त्यो बिराट ब्रह्म स्वरूपलाई हामीले देख्ने गरी सानो स्वरूपमा कसरी बनाउने त? एउटा आकार आफू जस्तै, आफ्नो जस्तै मान्छे जस्तो छ, भगवानलाई पनि मान्छेकै रूपमा बनायो। आफू जस्तो छ त्यस्तै के गर्नु त? हे त्यत्रो ठुलो परमात्मालाई म मेरा आँखाले हेर्न पनि भ्याउँदैनन्, यति ठुलो छ, समष्टि उसैमा छ। भगवानको बिराट स्वरूप त्यो प्रतीकात्मक हो। बिराट स्वरूपमा सबै थियो रे, त्यहाँ नभएको केही पनि थिएन। त्यहाँ सम्पूर्ण सृष्टि अटाएको थियो भगवानको बिराट स्वरूपमा। यसको अर्थ सम्पूर्ण समष्टि सृष्टि, सृष्टिकर्ता जुन ब्रह्म हो त्यो नै भगवान कृष्ण हो। बिराट स्वरूपले त्यसैको प्रतिबिम्ब देखाउन खोजेको हो। भगवानको त्यो बिराट स्वरूपलाई म कसरी जानौँ त? म जान्न सक्दैन नि। त्यत्रो समष्टिलाई हेर्ने आँखा मसँग कहाँ छन् र? त्यो पूर्णतालाई हेर्ने मसँग सामर्थ्य छैन। मेरा आँखाको सीमा छ, अलिकति टाढाको वस्तु प्रष्टसँग देख्न सक्दिनँ। न धेरै नजिकको हाम्रो आँखाले देख्न सक्छ, न टाढाको देख्न सक्छ। न धेरै प्रकाश हाम्रो आँखाले देख्न सक्छ, न कम प्रकाश देख्न सक्छ। हाम्रो आँखालाई त ठिक्क चाहिन्छ। भगवान त्यो ठिक्कको सीमा अतिक्रमण गरेको छ ईश्वरले। ईश्वर यति बिराट छ, हाम्रो आँखाभित्र प्रवेश गर्न सक्दैन, हाम्रो आँखाले भ्याउँदैन। अनि बनाइयो परमात्माको सानो स्वरूप। भगवान तिमी सानो बन्देऊ न, म हेर्छु। यो भक्तको चर्ती कला हो, भक्तको काम हो भगवानलाई भगवानको स्वरूप दिने। बनाइदियो भगवानको सानो स्वरूप, आफू जस्तै, आफ्नो अनुहार जस्तो छ त्यस्तै, आफ्ना पनि हात खुट्टा जस्ता छन्, आँखा मुख जस्ता छन्, म जस्तो छु त्यस्तै छ भगवान, आफू जस्तै बनायो भगवान। बाहिर भगवान प्रतीकात्मक हो। वास्तविक भगवान हेर्नको लागि, भगवानको दर्शन गर्नको लागि हाम्रा यी बाहिरका आँखाहरू समर्थ छैनन्। हो, कसैले मूर्ति बनाइदियो, फोटो बनाइदियो, त्यो हेर्न सकिन्छ, तर भगवानको वास्तविक स्वरूप हेर्नको लागि हाम्रा यी बाहिर खुल्ने आँखा समर्थ छैनन्। अर्को एउटा आँखा छ जसलाई तेस्रो नेत्र पनि भनिन्छ, थर्ड आई। तेस्रो आँखा खुल्नुपर्छ परमात्माको दर्शनको लागि। त्यो ज्ञानको आँखा, त्यो बोधको आँखा, त्यो होसको आँखा खुल्नुपर्छ भित्र। हाम्रो ज्ञानको आँखा छ, फरक आँखा छ। त्यो आँखाले मात्रै ईश्वरको दर्शन हुन सक्छ, भगवानको दर्शन हुन सक्छ, राम कृष्णको दर्शन हुन सक्छ। बाहिरी यी आँखाले दर्शन गर्न सक्दैनन्, समर्थ छैनन्। किनभने यो बाहिरी आँखा बाहिरको विषय हेर्न बनाइएको हो, भित्रको विषय हेर्न बनाएकै होइन, अथवा ईश्वर दर्शनको लागि बनाएको होइनन्। यी आँखाहरू संसार दर्शनको लागि बनाइएका हुन्। ईश्वर दर्शनको लागि तेस्रो आँखा बनाएको छ, हामीसँगै छ। हामीले त्यो आँखाप्रति ध्यान दिएनौँ, फरक त्यति मात्रै हो। हामीसँग तेस्रो नेत्र छ, हर एक व्यक्तिसँग छ। मनुष्य भयो काफी छ। मानिस हुनु नै ईश्वर दर्शनको लागि योग्य हुनु हो, किनभने हर एक मानिसमा तेस्रो नेत्र छ। मात्रै त्यतातिर दृष्टि दिन जरुरी छ। आँखा बन्द गर्नुपर्छ, यानि कि बाहिर खुल्ने आँखा बन्द गऱ्यौँ भने भित्र खुल्ने आँखा आफै खुल्न सुरु गर्छ। दुई आँखा बन्द गरेर हेरेँ, अन्तर हृदयमा पसेर हेरेँ, कस्तो छ भित्र समग्र जान्न सजगतामा रोकिएर हेरेँ। सजग भएर बन्द आँखाले देखिने दृश्यलाई निहाल्नुपर्छ, प्रेमपूर्वक हेर्नुपर्छ। किनभने प्रेमपूर्वक, किनभने प्रेमले मात्रै यहाँ भित्रको ढोका खुल्छ, प्रेमले मात्रै तेस्रो नेत्र खोल्न सक्छ। त्यसकारण त्यो प्रेमपूर्ण दृष्टि उपलब्ध होस्, त्यसको लागि बाहिरका भगवानहरू अत्यन्तै प्यारा छन्। बाहिर मूर्तिहरू, तस्बिरहरू, मन्दिरहरू अत्यन्तै उपयोगी छन्, किनभने ती भएनन् भने हाम्रो हृदयमा प्रेम उत्पन्न हुँदैन, भक्ति उत्पन्न हुँदैन। भक्ति प्रेम उत्पन्न गर्नको लागि बाहिरको व्यवस्था अत्यन्तै सहयोगी हुन सक्छन्। त्यसकारण पाठ, पूजा, प्रार्थना, मन्दिर उपयोगमा ल्याउनुपर्छ। यो मन्दिरहरूलाई, भगवानहरूलाई उपयोगमा ल्याइएन भने हामी आफूभित्रको मन्दिरमा प्रवेश गर्न सक्दैनौँ। भक्तिभाव जगाउने र जागेको भक्तिभाव बन्द आँखाले देखिने सत्यमा खन्याउने। यहाँ गएर कुनै कल्पना गर्नुहुन्न। फेरि आँखा बन्द गरेर भगवानको कल्पना गर्न थाल्यौँ भने जे कल्पना गरियो त्यो देखिन्छ। हामी मनको लोकमा जान्छौँ। फेरि मनको जुन कल्पना हो कल्पनातिर जान्छौँ, कल्पनाको दृश्य देखिन्छ। र धेरै मान्छेहरू झुकिएका छन्, आफ्नो कल्पनाको दृश्यलाई नै भगवान ठानिदिए र त्यहीँ अड्केर बसे। त्यो त मनोलोक हो। मनमा त विभिन्न कल्पनाहरू आइ नै हाल्छ। दिनभरि भगवानको मात्रै याद गरेको छ भने मनमा त्यही कुरा चलिराखेको हुन्छ, त्यही भगवानको स्वरूप प्रकट हुन्छ। होइन, कल्पना धारणा भन्दा बिल्कुल अलग। कुनै धारणा छैन, कुनै कल्पना छैन, जस्तो भित्र देखियो बस त्यही हेर्ने। बिस्तारै भित्रको आँखा खुल्न थाल्छ। त्यहाँबाट परमात्माको सबैभन्दा पहिलो स्वरूप भनेको प्रकाश स्वरूप हो। किनभने प्रकाश नभइकन केही पनि देखिँदैन, उज्यालो नभइकन त केही देखिन्न, अँध्यारोको हामीलाई ज्ञान हुँदैन। त्यही भएर सुरुमा आँखा बन्द गर्दा अँध्यारो मात्रै देखियो। हाम्रा ऋषिले प्रार्थना गरे, तमसोमा ज्योतिर्गमय, हे परमात्मा मलाई अँध्यारोबाट उज्यालोतिर लैजाऊ। उज्यालो प्रकट हुन्छ, भित्र प्रकट हुन्छ र त्यो प्रकाशमा यति बिराट स्वरूप देखिन्छ जुन स्वरूप नील वर्णमा देखिन्छ, नीलो स्वरूपमा देखिन्छ। त्यही भएर भगवानको स्वरूप नीलो बनाइयो। त्यो बिराट स्वरूप भगवानको दर्शन त्यहाँभित्र हुन्छ, त्यो कृष्ण। त्यसलाई कृष्ण किन भनियो भने कृष्णको अर्थ हुन्छ आकर्षण। संस्कृतमा कृष्ण शब्दको अर्थ हुन्छ आकृष्टति कृष्ण, जसले आकर्षण गर्छ त्यो कृष्ण। जब हामी त्यो दृश्य भित्र देख्न थाल्छौँ, हाम्रो मन यति आकर्षित हुन्छ, हाम्रो मन त्यो दृश्यमा मोहित हुन्छ। अत्यन्तै प्यारो दृश्य, जति हेऱ्यो त्यति हेरौँ, भगवानको स्वरूपभन्दा प्यारो यो जगतमा अरू केही रहन्छ, भगवानभन्दा सुन्दर यो संसारमा अरू केही रहँदै रहन्छ। सौन्दर्यको प्रतिमूर्ति, सुन्दरता भनेको ऊ मात्रै रहेछ, ऊभन्दा बाहेक केही पनि होइन रहेछ। बाहिर कुनै विषय सुन्दर लाग्छ पनि भने उसको आभाभित्र परेको कारणले मात्रै सुन्दर देखिने हो। त्यो ईश्वरभन्दा सुन्दर अरू कोही छँदै छैन। त्यसकारण त्यो दृश्यलाई, त्यो ईश्वरलाई मनमोहन भनियो। मनमोहनको अर्थ जसले मनलाई मोहित गर्छ, जसले हाम्रो मनलाई खिचेर लिएर जान्छ। त्यो आकर्षण जसले मनलाई खिचेर लैजान्छ, त्यो आकर्षणलाई कृष्ण भनियो, आकृष्टते कृष्ण। र त्यो आकर्षणभित्र जब व्यक्ति खिचिएर गयो, भित्र मन मोहित भयो, मन उहीँ गयो, एकाग्रता आफै घटित भयो। अब एकाग्र चित्त हुनको लागि प्रयास गर्नु परेन। मेरो मन एकाग्र भएन, जहाँ राख्यो मन त्यहाँ बस्दै बस्दैन, कसरी ध्यानको अभ्यास गर्ने, मन भागेको भागै छ, कहीँ स्थिर हुँदैन भनेर गुनासो गर्छौँ। हामीले के स्थिर गर्छौँ? हाम्रो मनलाई स्थिर त त्यो परमात्माले गर्छ, त्यो ईश्वरले गर्छ, जो हर एक व्यक्तिभित्र छ। धार्मिकसँग पनि छ, अधार्मिकसँग पनि छ, आस्तिकसँग छ, नास्तिकसँग छ।
जात वर्ण लिङ्ग यसले जान्दैन, सबैसँग बराबर मात्रामा त्यो ईश्वर छ, सबसँग घनीभूत छ ईश्वर। त्यो आकर्षणको केन्द्र त्यो कृष्ण नभएको कुनै व्यक्ति छँदै छैन। संसारका कुनै पनि मानिसभित्र आस्तिक नास्तिक, धार्मिक अधार्मिक, पापी जोसुकै होस्, घोर पापीमा पनि त्यति नै कृष्ण छ, घोर धर्मात्मामा पनि उति नै छ। त्यो परमात्माले कसैलाई भेदभाव गर्नै जान्दैन, सबको लागि बराबर। जसरी सूर्यको प्रकाश सबैको लागि बराबर छ, हावा जसरी सबैको लागि बराबर छ, पानी जसरी सबैको लागि बराबर छ, त्यो ईश्वर उसै गरी सबको लागि समान छ। हर एक व्यक्तिमा व्याप्त छ, कण कणमा व्याप्त छ त्यो कृष्ण, त्यो आकर्षण। त्यसकारण हामीलाई बाहिरका वस्तुहरूले पनि आकर्षित गर्छन्, हामी आकर्षित हुन्छौँ। त्यो ईश्वर भित्र छ, जसले मनलाई मोहित गरेर भित्र स्थिर गराउँछ चित्तलाई। हाम्रो चित्त त्यो आनन्दमा मात्रै स्थिर हुन सक्दो रहेछ। बाहिर हाम्रो मन दौडिराखेको छ भने आनन्द नपाएर हो। हाम्रो मनले खोजेकै आनन्द मात्रै हो। जहाँ आनन्द छ त्यहाँ त मन बसिहाल्छ नि। अब आनन्दै नभएपछि कहाँ बस्छ त नि? मनको त मूल खोज हो आनन्द, खोज्या खोजै छ। र त्यो मूल आनन्द जहाँ गएपछि मन स्थिर हुन्छ, त्यो स्थिरता मनलाई पूर्ण रूपमा स्थिर गराउन सक्ने सामर्थ्य हामीभित्रको कृष्णमा मात्रै छ, हामीभित्रको त्यो ईश्वरमा मात्रै छ। र त्यहाँ जब व्यक्ति स्थिर हुन्छ, मन मोहित हुन्छ भित्रको नील वर्णले, भित्रको त्यो कृष्ण तत्त्वले। त्यही हो कृष्ण तत्त्व। कृष्ण व्यक्ति होइन, कृष्ण तत्त्व हो। भगवानको तत्त्वलाई वर्णन गरिएको छ। वंशी विभूषित करा नवनीर दावा पीताम्बराय दरुण बिम्ब फलोधरुष्टात् पूर्णेन्दु सुन्दर मुखार बिन्द नेत्रात् कृष्णात् पराम किमपि तत्त्वमहं न जाने। यो कृष्णको तत्त्व कसैले पनि जान्न सकेन रे। किनभने केलाई जान्न सकेन? कृष्णलाई त जान्न सक्यो, तर कृष्णको तत्त्वलाई चाहिँ जान्न सकेन। किन जान्न सकेन? त्यो तत्त्वमा व्यक्ति प्रवेश गरेन। आफूभित्रको त्यो कृष्ण तत्त्वमा जब व्यक्ति प्रवेश गर्छ, त्यसपछिबाट पनि जान्ने क्षमता फेरि पनि त्यहाँ सकिन्छ, किनभने त्यो जान्ने बुद्धि रहँदैन। यति मोहित हुन्छ त्यहाँ गएर, यस्तो आनन्द हुन्छ, उसैमा डुबिदिन्छ, उसैमा एक भइदिन्छ। जो जान्न गएको हो त्यही त्यहीँ डुब्छ, अनि कसरी जानोस् त नि? कृष्ण तत्त्वलाई कसरी जान्न सकेन? जान्न नसक्नुको कारण यही हो। एउटा नुनको मूर्ति समुद्रको गहिराई खोज्न गयो भने अब के हाल होला? ती पग्लिहाल्छ, गहिराईमा कहाँ पुगोस्? कुनै पनि नुनको एउटा मूर्तिले समुद्र कति गहिरो रहेछ भनेर समुद्रको पिँधसम्म पुग्नै सक्दैन, समुद्रको पिँधलाई जान्नै सक्दैन, किनभने जाँदा जाँदै पग्लिहाल्छ, पानीमा पर्यो पग्लिहाल्यो, उही भइदियो, अनि के गर्नु? त्यहाँ गएपछि त्यो कृष्ण तत्त्वमा गएपछि व्यक्ति पग्लिन्छ, उसैमा समाहित भइदिन्छ, अनि कसरी त्यो विराटलाई जान्नु? जान्नै सक्दैन। त्यही भएर भनियो कृष्णात् परम किमपि तत्त्वमहं न जाने। कृष्णको परम तत्त्वलाई जान्न कसैले पनि सकेन। त्यो विराटको अनुभूति गर्न सकिन्छ, तर त्यो विराटको वर्णन गर्न सकिन्न। बस अनुभूति भयो, बस पुग्यो। व्याख्या हुनै सक्दैन, वर्णन गर्नै सक्दैन, त्यो तत्त्वलाई जान्नै सक्दैन व्यक्तिले। तर उसमा समाहित हुन सक्छ, उसमा एक हुन सक्छ।